नुहाउनु यो फुलुङ्गी ठाउँमा हामी जम्मा भयौँ। यसलाई हामीले सधैँ सधैँ पनि हामीले पूर्वकालदेखि अब दिता पुर्खाहरूको समयदेखि नै मकर नुहाउँदै आएको। मकर नुहाउनाले हाम्रो पापहरू पनि नष्ट हुन्छ भन्ने एउटा कथाहरू छ र हामीले माघे सङ्क्रान्ति हामीले भव्य रूपले मनाएको छौँ। आज हामी देश विदेशबाट तपाईँहरू सबै पाल्नु भएको छ। आज यो कार्यक्रम यहाँ मात्रै छैन, माथि महादेव थान भन्ने छ मात्रै एक ठाउँ, त्यहाँ पनि हुँदैछ। र हाम्रो तल हाम्रो महामाई तलमाई भनौँ राजमार्ग छेउमा पनि हामीले मनाइराखेका छौँ र देशभरिका जनताले हामी मनाइराखेका छौँ। र हामी किराँत धर्मावलम्बीहरू संसारभर छरिएका छौँ। अमेरिका, अस्ट्रेलिया, जापान अरू अरू ठाउँ हामी पुगिराखेका छौँ। नोकरी चाकरी गर्नेको निमित्त त्यसमा पनि हामी मनाइराखेका छौँ। र आज लाइभ तपाईँले हेरिरहनु भएको छ विश्वभरिको कुरा। र यो सबैभन्दा पनि इलाम जिल्लाको पवित्र भूमि माङसेबोङको आसपास यो माङसेबोङको थलो हो। यो फुलुङ्गी, फुलुङ्गी भन्ने शब्द कस्तो हुन्छ भने हाम्रो याक्थुङ हाङहरूको भाषामा पानीमा डुबेर निस्किँदा फुलुक लुक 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 कामेको हुनाले फुलुङ्गी भएको हो। र फुलुङ्गीमा नुहाउँदाखेरि चाहिँ पाप काटिन्छ भन्ने हाम्रो पुर्खाहरूको परम्परा छ। र हामीले के गर्थ्यौँ भने हाम्रो बा आमाहरू, हाम्रो बोजूहरूले बिहानै नुहाएर हामीले काँचो तरुल खुवाउँथ्यो क्या यो थलोमा। यो हाम्रो प्राकृतिक एउटा हाम्रो चाड हो। त्यसले गर्दाखेरि हामीले प्राकृतिक चाड मानेका छौँ। आज हामी नुहायौँ, साफसफाइ गरेर माङको स्तुति, ईश्वरको भक्ति गऱ्यौँ, हामी सेवा गऱ्यौँ। सबै रक्षा होस्, हामीलाई विश्व शान्ति होस्, विश्वमा ठुल्ठुलो समस्याहरू नआओस्, हामी शान्तिसँग बाँच्न पाऊँ भनेर देश विदेश बस्ने हाम्रो भक्त धर्मावलम्बीहरूले आज हामीले स्तुति गरेका छौँ, भक्ति गरेका छौँ। मैले पनि सम्झेको छु हाम्रो भक्ति, हाम्रो भक्तजनहरू संसारभरि छ। संसारभरि कोही जागिरमा छन्, नोकरी चाकरीमा छन्, कोही केमा छन्, केमा छन्, कोही पढाइमा छन्। त्यस कारणले उनीहरूको पढाइ सफल होस्, उनीहरूको सोचेको कुरा सफल होस्, उनीहरूमा दुःखीमा नहोस्, मरो भागो नहोस् र गोली बारुद नलागोस् भनेर मैले अघि माग्दै पनि सम्झेको छु यो थलोबाट। र यो महान ठाउँ हो। महागुरु फल्गुनन्द तपस्वी सत्यहङमाले ज्ञान प्राप्त गरेको ठाउँ खत्रपा जुम्दैछ। र त्यसको अलावा मैले पनि यहाँ तपस्या गरेर महासिद्धि प्राप्त गरेको आलो छ। र यो सिद्धि प्राप्त गर्ने कुरा, मोक्ष पाउने कुराहरूमा चाहिँ अलिक गर्दै जाँदा समस्याहरू पनि हुन्छ, झिकझ्याक हुन्छ, के के हुन्छ, के के हुन्छ, तर मैले पार लगाएको छु। र मलाई लागेको छ यो माङसेबोङ गाउँपालिका भोलि संसारभरले हेर्ने ठलो हुन्छ र माङसेबोङ गाउँपालिकाका पनि आम्दानी स्रोत हुन्छ। र मैले एउटा कुरा सोचेको छु, यो बाटो बलियो बनाउने र एउटा बाटो चाहिँ यो देउमी कारतिर गएर गजरमुखीको धाममा जोडाउने र यति जोडाउन सक्यौँ अनि आगोटे जोडाउने, यति जोडाउन सक्यौँ भने हाम्रो माङसेबोङ गाउँपालिका नयाँ विकासको लागि नयाँ नमुनाको रूपमा आउँछ र माङसेबोङवासीहरू धनी हुन्छ, ज्ञान बुद्धि विवेकका सबैको मालिक हुन्छ। मैले त्यो छोडाएको छु, तर उहाँले नजान्नु सक्छ, नबुझ्नु सक्छ, त्यो आफ्नो ठाउँमा छ, तर भविष्यमा त्यो हुन्छ। र मैले यहाँको गाउँपालिकाहरू हाम्रो जनताको प्रतिनिधिहरू आउनु भएको छ, जो आए पनि मैले यो कुरा चाहिँ सन्देश दिइराखेको छु। र तपाईँहरूले जुनसुकै पार्टीले जितेर आऊ, तर काम यो गर, यो ठाउँलाई पवित्र बनाऊ। अब माउै कस्तो पवित्र होइन, माङले रोजेको ठाउँ, ईश्वरले रोजेको थलो भनेर बुझिन्छ क्या माङसेबुङ गाउँपालिका। र सबैभन्दा इलाम जिल्लाकै नै एउटा नाम्ना गाउँपालिका बनाउने हो पछि गएर, यो त्यसरी नै हुँदै जान्छ। यसले गर्दाखेरि अब हामीले यसलाई विकासको कुरामा त्यो भयो। र धर्मको कुरामा हामीले विश्व शान्ति मानव एकता, हामीले धर्म चाहिन्छ। हामी मरेपछि के लानु छ र? मरेपछि धर्म लगिन्छ। धर्ममा पाप दुईटा कुरा मात्रै लाने हो र हामी धर्मले यो ज्ञान दिएको छ। यसले गर्दाखेरि हामीले र कीर्ति रहने काम गरिराख्ने, एउटा कीर्ति देखाइराख्ने, समाजले असल ज्ञानको बाटो देखाइराख्ने हाम्रो लक्ष्य यो छ। र तपाईँहरू आज व्रत गरेर, नुहाइधुवाइ गरेर तपाईँहरूले सङ्क्रान्ति मान्नु भएको छ। यो सङ्क्रान्ति, माघे सङ्क्रान्ति त अचम्मको पो छ, यो प्राकृतिक छ। यो अघि 12-1 बजे राति नै भालुहरू, बाघहरू, उँभोको वन मान्छेहरू अघि नुहाएर जान्छ। यस्तो ठाउँ हो यो। यसले गर्दाखेरि जीवजन्तु पनि अघि नुहाएको हुन्छ र यो प्राकृतिक हो क्या यो चाड। र हाम्रो किराँतहरूले नै मानेर आएको हो यो। पहिला किराँतहरू पहिले जङ्गली अवस्था हुँदा जङ्गल बस्दा कन्थमल पाकेपछि कन्थमल पाक्यो अनि यति बेला कन्थमलको फुल पाकेको हुन्छ, यो खाएर यो चाड मान्ने हाम्रो पुर्खाहरूको परम्परा छ र हामीले त्यो गरिआएका छौँ। र हामी स्वभावैले धार्मिक भएको हुनाले हामी झन् यसलाई अनुसरण गरेर लान्छौँ। यसले गर्दाखेरि यो थलो मैले यस्तो सम्झाएको छु, यो थलो भौतिक हिसाबले पनि विकास गर्ने, आध्यात्मिक हिसाबले पनि विकास गर्ने, दुई पक्षबाट विकास हुँदै गयो भने मान्छेहरू हाम्रो थलोमा ज्ञानी मनीहरू, धेरै विद्वानहरू, शिक्षितहरू सबै जन्मिँदै जान्छ। भोलि तिनीहरूले यो कुरा खोज्दै जान्छ र हाम्रो इतिहास रहन्छ। अब हाम्रो गाउँपालिका हेमन्तज्यूले यसपछि मौका पाउनुभयो। हाम्रो मन्त्रीजीहरू मैले सबै बोलाएको थिएँ, उहाँहरूले भ्याउनु भएन, कामको विशेषताले आउनु सक्नु भएन, तर उहाँको पालो आयो। अब उहाँको पनि इतिहास रहने हो, इतिहासले छोड्दैन क्या। मेरो इतिहास जो लेख्छ त्यो इतिहासमा जोगिन्छ र विकासको कुरा पनि जोडिएर रहन्छ। यसले गर्दाखेरि हामी यो महान कार्यमा लागेका छौँ। यो महान कार्य हो, यो भनेको हामीले सम्झेर लाँदाखेरि विशाल हो क्या, विशाल हो। यसले गर्दाखेरि तपाईँहरू पाल्नु भएको छ, आउनु भएको छ, मैले तपाईँहरूले सम्झाउने मौका पनि पाएको छु। र त्यसले गर्दाखेरि सबैभन्दा म तपाईँहरूलाई के भन्छु भने अहङ्कार नगर्नु, क्रोध नगर्नु, घमण्ड नगर्नु र खानपानको कुरामा शुद्धि रहनु। मैले सधैँ भन्ने गरेको छु, तपाईँहरूको खानपानको बारेमा शुद्धि रहनुभयो भने तपाईँको जीवनमा रोग लाग्दैन। खानपानमा शुद्ध भएन भने जीवनमा रोग लाग्छ। अनेक खालका रोगहरू, नयाँ नयाँ खालका रोगहरू आउँछन्, चिन्नु नसकिने। डक्टरले त पैसै खुवाउनै पर्छ, छामेपछि त पैसा पाकिहाल्छ उसको त। यसले गर्दाखेरि हामी स्वस्थ रहनु, हाम्रो शरीरलाई त स्वच्छ राख्नु, म यही कुरामा तपाईँहरूसँग हार्दिक अनुरोध गर्नु म चाहेँ। र यो थलो सिद्ध प्राप्त गर्ने थलो हो। म यो डाँडामा 6 महिना गुप्त बस्दाखेरि धेरै कुराहरू प्राप्त गरेको छु। र तर ध्यान जप भन्ने कुराहरू चाहिँ बालकमै गर्नुपर्ने रहेछ, जिउ छिपेपछि त हुँदैन। त्यति बेला म भर्खर थिएँ, म 6 महिना तपस्या पुरा गरेर यही माघ 15 गते म निस्केको छु क्या यहाँबाट। त्यति बेला यहाँ त जङ्गल छ्याप्पै थियो, वरिपरि जङ्गल थियो। अनि त्यति बेला यहाँ मेला लाग्थ्यो जितपुरमा पारी भित्तामा, अनि 3 ठाउँ मेला लाग्थ्यो। यहाँ एउटा लाग्थ्यो, अनि मास्त्रा एउटा लाग्थ्यो, 3 ठाउँ मेला लाग्थ्यो। मैले भक्तजनहरू जम्मा लिएर उपचारको रूपमा सेवा गर्न थालेँ। सेवा गर्न थाल्दाखेरि यहाँ मान्छे अब जहाँ भक्त हुन्छ, अब जहाँ रमझम छ त्यही मान्छे जम्मा हुन्छ, हुँदो रहेछ। अनि पारीको बजार सर्तै सरेर आयो, यतातिर सरेर आयो। अनि मैले उताको प्रधान पञ्चायती व्यवस्था थियो, प्रधान पञ्चहरू असल बहादुरहरू कोकोहरू थिए, बलवीरहरू थिए र उनीहरूलाई मैले सम्झाएँ, म बजारको लागि मेलाको लागि झरे त होइन, तर म बसेपछि मान्छे धेरै हुन्छ, तपाईँहरूको दोकानेहरू सबै राति यहाँ भागेर आइगयो, यहाँ चाहिँ नराम्रो नहोस्, संरक्षण होस्, तपाईँहरूको पनि सेवा हो भनेर मैले उहाँहरूलाई सम्झाउँथेँ। त्यो त्यहाँदेखि यता लाग्न थालेको यो मेला चाहिँ है। अनि उता पारी जानु मान्दैन, हुनु त हामी वरपर वरपर त गरिराखेका छौँ। अब अहिलेको साल यहाँ लगायौँ, आगौँ त्यता लगाउने हाम्रो सम्झौता छ। त्यो अनुसार अब यहाँनिर विभिन्न कार्यक्रम गर्ने, यहाँनिर आर्यघाट पनि बनाइदिएका छौँ हामीले, नुहाउने ठाउँ बनाउने, पारी पनि आर्यघाट छ। हामी पूजा आजा गर्ने, यहाँनिर त पूजा गर्ने आजा गर्ने साह्रै धेरै आउँछ, यहाँ दुईतर्फकै आउँछ। भोगीहरूले परिवार लिएर छोड्छन्, राँगा लिएर काट्छन्, विशेषै भोग दिन्छन्। हामीले चाहिँ महायज्ञ गरेर सेवा गर्छौँ र शक्ति मान्छौँ। र यो दुई प्रकारकै छ यहाँ। यसले गर्दाखेरि दुई प्रकारले गर्ने, यहाँ तल खन्ने भनिदिएका छौँ, पारी पनि त्यसरी हामी राखेका छौँ। यसले समग्र रूपमा आध्यात्मिक रूपमा पनि र भौतिक रूपमा पनि यसले विकास गरेर लाजाने भनेर हामी पनि म पनि लागिराखेको छु। त्यसले गर्दाखेरि यो तीर्थ मार्ग माथि जितपुर माथि नवमीसम्म मैले खनिदिएको छु। यहाँ पैसा धेरै खर्च भएको छ र जोडिदिएको छु र आउनु जानु सुविधा छ। अब अहिलेको म यहाँबाट गाउँपालिका अध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँ दुईवटा नगरपालिका र हाम्रो गाउँपालिका र तिनवटा गाउँबाट सदस्यज्यूहरू पनि पाल्नु भएको छ। म के अनुरोध गर्छु भने यो बाटो जोडाइहाल्ने, सर्वे गरेर यो बाटो यो पेट्रोल लगेर यहाँ माथि पुल, अनि अब पुल बन्दैछ त्यहाँदेखि जोडाउने, अनि एउटा मार्ग चाहिँ हामीले गजलमुखी जोडाउने। त्यसो गर्दाखेरि हामी घुम्ने तीर्थ गर्नेहरूलाई सजिलो हुन्छ, त्यहाँ जान्छ त्यहाँ जान्छ। अनि तीर्थ गर्नको लागि होटलहरू बनाउने तपाईँ हामीले सात्विकी होटल, जुन चाहिँ मांसाहारी होइन, सात्विकी होटल बनाउने, चिया खुवाउने। अनि त्यसो गर्दाखेरि पर्यटकहरूलाई हामीले निमन्त्रण गर्नु सजिलो छ। हामी काठमाडौँ, अमेरिका र त्यहाँ खानु पनि पाउँछ, त्यो पैसा मात्रै लिएर आउनु पर्यो, यस्तो छ भनेर भनिदियौँ भने आउँछ। त्यसले गाउँपालिका पनि विकास हुन्छ। वर्ष गाउँपालिकाले पनि बनाइदियो भने झन् राम्रो, त्यो पैसा त्यहीँ जान्छ। र हामी त्यस्तो किसिमले बिस्तारै अब सानो देशमा त सानो किसिमले विकास गर्दै लानु पर्यो, पछि ठुलो हुने हो। र यस्तो यो बाटो छ क्या यो मार्ग। अनि कोही जप तप गर्ने, कोही ध्यान गर्ने, तपस्या गर्नेहरू इच्छा छ भने आएर बस्न सक्छ र ध्यान प्राप्त गर्ने सब त्यागेर निमा भगवान्सँग भेट्ने, ईश्वरसँग सम्बन्ध गर्ने कुराहरू आउँछ त्यसमा। र मैले यहीँ सिद्ध गरेको, महागुरुले पल्लोपट्टि सिद्ध गरेको यो बडा अचम्मको ठाउँ छ र यो विकास हुन नसकेर मात्रै यस्तो भएको हो। अरू हाम्रो हिन्दू धर्मावलम्बी, बुद्ध धर्मावलम्बीहरू भएदेखि त लुम्बिनी जस्तो बनाउँथ्यो क्या यहाँ। र हामीले परिकल्पना के पनि मैले गरेको छु भने यो पुलहरू पनि दुई तिन ठाउँ लगाएर रिङ रोड बनाउने, रिङ पुल, अनि धर्मावलम्बीहरू आउँछन्, रमिता हेर्नेर आउँछन्, होइन, कसैले क्यामेरा बोकेर आउँछन्, विभिन्न गर्ने रमाइलो गर्नु पनि आउँछन्, तिनीहरू घुम्ने सजिलो ठाउँ बनाउने। त्यसो गर्दाखेरि यो हाम्रो फुलुङ्गी हडाबडा हुन्छ, साह्रै राम्रो हुन्छ। र यो पनि हामीले सोचेका छौँ, यो मनले पुर्याउला हो, ईश्वरले हामीले पुर्याइदिएला हो, यो सोच पूर्ण गरिदिएला, मलाई त्यही लागेको छ। हामी यति भेला भयो, म त अचम्म लाग्यो, अचम्म लाग्यो, यहाँ थुप्रै मान्छे भेला भएको छ। अनि मैले के भनिदिएको छु भने बजारमा चाहिँ अब हामी खाने नखाने पनि छौँ, कोही नखाइ नसक्नेहरू पनि छौँ।
ज्ञानमा बस्नेहरू चाहिँ हामी खाँदैनौँ होइन। अब नकिन सक्नेहरू पनि छन्, तिनीहरूको लागि स्वतन्त्र भनेर दिएको छ, जे जे गरे खाऊ। तर एउटै मात्रै हामीले अलिकति आचार संहिता के लगायौँ भन्दा खानु त खाऊ तर नबाज है भन्ने, बाज्नु चाहिँ पाइँदैन भनेको छ। र यहाँ त झगडा पनि गर्छ, ठुलो ठुलो झगडा गर्छ कहिले नि। हामी राई लिम्बूहरू जम्मा भएको ठाउँमा त झगडा हुन्छ क्या। यसले गर्दाखेरि हामी झगडा गर्नु हुँदैन, अर्काले पनि पवित्र सम्झिनुपर्छ, अर्काले माया राख्नुपर्छ, दया राख्नुपर्छ, बाज्नु जुझ्नु हुँदैन। अहिले त के के भन्छ हुन्छ, अहिलेको युगमा त ग्याङ्स अरे, ग्याङ फाइट अरे, के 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 भन्छ, त्यो गर्नु हुँदैन, त्यो अज्ञानता हो। हामी त्यो गऱ्यौँ भने त जङ्गलमै भएको जङ्गली नै हौँ हामी भन्ने सम्झिन्छौँ क्या। हामी जङ्गलबाट त भर्खर निक्लिँदैछौँ नि, अहिले टोइलेटमा दिसा पिसाब गर्ने भर्खर सिक्दैछौँ है। अब मैले पहिल्यैदेखि भन्दै आएको टोइलेटमा टोइलेट बनाएर दिसा पिसाब गर्ने भनेर, तर सरकारले यो चाहिँ काम राम्रो गरेको छ। टोइलेटमा टोइलेट गर्ने, टोइलेट घर बनाएर चाहिँ गर्ने बानी भर्खर बसालिँदैछ। नभए त हामी राई लिम्बूहरू त हामी त ऊ ढुङ्गामा गएर दिसा पिसाब गर्ने हो, सूची रीति नगर्ने घरमा पस्ने हो। हामी जङ्गलमै हो नि, जङ्गली नै हो नि, यो त एक खाले जङ्गली सोच विचारमै थियौँ। तर अब हामी धेरै विकास भएर मान्छे जस्तो भएर आइराखेका छौँ। यसले गर्दा मलाई यो खुसी लागेको छ। अहिले यो टोइलेटको जुन कार्यक्रम सरकारले चलायो यो साह्रै खुसी लागेको छ, मलाई पनि टेवा पुगेको छ यसले गर्दाखेरि। र हामी शुद्ध हुनुपर्छ, नुहाइधुवाइ साफसफाइ रहनुपर्छ, शुद्ध रहनुपर्छ, चौको निथो खानुपर्छ, हामीले फोहोर खानु भएन। पानीहरू पनि ल्याब टेस्ट गरेर खाने हो होइन। हाम्रो पानीहरू कस्तो छ, कोही पानी चाहिँ गाडै गाड निस्किने पानीहरू हुन्छ, कोही पानीले आयु बढाउने हुन्छ, कोही त अक्सिजन नै नलिने पानीहरू हुन्छ पृथ्वीमा। यसले गर्दाखेरि हामीले पानी चाहिँ राम्रो बनाएर खानु सिकौँ, त्यसले आयु बढ्छ, त्यसले गर्दाखेरि स्वास्थ्य राम्रो रहन्छ, रोग व्याध घट्छ। यसले गर्दा यसमा पनि हामी ध्यान दिउँ, चौखो नीतिमा ध्यान दिउँ, म यही कुरा भन्छु। अब हाम्रो गाउँपालिका अध्यक्ष आज हाम्रो सरकार गाउँ हाम्रो स्थानीय सरकार पाउनु भएको छ। आज उहाँको पालो थियो, राम्रै बोल्नुभयो, मलाई खुसी लाग्यो। र अब झै झगडा नहोस् भन्छु क्या म। हाम्रो मान्छेहरू विदेशमा पैसा कमाउनुको लागि गइराखेका छ, त्यहाँ बमबाड भयो, गोली चल्यो भने त मर्छ, आउँदैन। त्यसले गर्दाखेरि झै झगडा नहोस्, जस्तो युक्रेन रसियाको युद्ध जस्तो नहोस्, इजरायल र ऊ हमास जस्तो युद्धहरू नहोस्, हाम्रो देशमा शान्ति भएर बाँचौँ। र हाम्रो विवाद जत्तिकै भए पनि वार्ता गरेर हाम्रो कमी कमजोरहरूलाई कानुनमा अटार लाने होइन, पार्टीमा अटार लाने, केमा अटार लाने, सबै ठाउँमा अटेर जाने। नेपालीहरू अटिएर बस्यो भने यस्तो फुलबारी बनिन्छ। बुद्धले शान्तिको देश भनेर सन्देश छोडेको छ, महावीरले पनि शान्तिको मुलुक हो, विश्व शान्तिमा एकता भनेर सन्देश छोडेको छ। त्यो अनुसार हामीले राज्यले विकास गरेर गयौँ भने सबैभन्दा राम्रो हुन्छ। त्यसले हाम्रो नेपालीहरू सबैभन्दा टप विश्वमा पछि फुलबारी हुन्छ क्या। यसले गर्दाखेरि म यो पनि अलिकति भन्नु म चाहेँ। म त नेता त होइन, तर पनि अलिअलि म भन्छु, मलाई थाहा छ। र हामी जनताहरू सबैलाई सुविधा दिलाउनु पर्यो। पहिला पञ्चायतको समयभन्दा अहिले सबैको घरमा बिजुली पुगेको छ र बाटो पनि सानोतिनो बाटोहरू त पुगेको छ, ठुलो बाटो त होइन, ससानो बाटो पुगेको छ र खानेपानीहरू पनि पुगेको छ, स्कुल पनि पुगेको छ, स्वास्थ्य पनि पुगेको छ, अनि सुविधाहरू धेरै हुन थालेको छ। हामी अब सुविधा भोगी भयो। अब हामी बसेकोदेखि नुन खानु जाँदाखेरि मधुबल्ला नपुगी नहुने, नुन बोकेर ल्याउनु पर्ने बेटिङबाट। अहिले त्यो सम्झिँदा अल्छी लाग्छ क्या, यस्तो आइसक्यो समय। यसले गर्दाखेरि अलिकति परिवर्तन चाहिँ भएको छ है कि मैले यो भन्छु। र त्यसको साथै हाम्रो धर्म कर्म साहित्य भाषा संस्कृतिहरू हामीले जगाएर लानुपर्छ। संस्कृतिहरू हाम्रो नेपालमा हाम्रो संस्कृति धेरै छ, नेपालमा साह्रै धेरै संस्कृतिहरू छ। यसलाई हामीले दबाउनु भएन, दबाब दिनु भएन, यसलाई जगडाएर लानुपर्छ।
पर्छ, यसलाई अगाडि बढाउनुपर्छ। अहिले त उतै इङ्ग्लिस संस्कृतले यहाँ थिचिसक्यो, हाम्रो त हरायो। यहाँ मारु नै हराएको छ, यहाँ मादल बजाउनै जान्दैन मान्छेहरू अहिले, होइन? यहाँनिर अनेक जुन चाहिँ पहिला याक्थुङबाले धान नाच्थ्यो, त्यो त अहिले त ऊ पर्दामा हेर्नुपर्छ। यस्तै यस्तै हुँदैछ र हाम्रो संस्कृतहरू पनि हामीले छोड्दै गएको छौँ। यो संस्कृतले जगेर्ना गर्नुपर्छ। माङलाङ केलाङहरू भए, हाम्रो पालामहरू भए, हाम्रो आफ्नो भाषामा सङ्गीतहरू हुन्छ, यिनीहरूले जगेर्ना गर्नुपर्छ। यो हो क्या विकासको बाटो नि, एउटा आध्यात्मिक विकास हुन्छ यसलाई। भजनहरू, ईश्वरहरू कसरी पुकार्ने, हाम्रो पिता पुर्खाले गरेको कसरी गर्ने, त्यो कुराहरू सिक्दै जानुपर्छ। त्यसले मान्छे सभ्य बनाउँछ। सभ्य भन्ने हाम्रो बाटै त्यही हो। र हामीले कति पढ्ने, हामी पढ्नुमा जोड दिनुपर्छ, शिक्षामा जोड दिनुपर्छ। तर हाम्रो नानीहरू त पढ्दैन भयो, अल्छी गर्छ। के भन्छ त भन्दा म त लाउरे भन्छु भन्छ। म धेरै नानीहरू आउँछ मसँग, के भन्ने विचार छ नानी भन्दा म लाउरे भन्छु। न लाउरे भन्ने हाम्रो कन्सेप्ट पसिसक्यो क्या। अनि त्यसले गर्दाखेरि अलिक परिवर्तन भएर उच्च विचार लिनुपर्छ, साँघुरो विचारमा रहनु हुँदैन। म यही भन्छु है तपाईँहरूलाई, हाम्रो विचार सानो भयो भने हामी पनि सानो हुन्छ, हाम्रो विचार ठुलो भयो भने हामी पनि ठुलो हुन्छ। यसले गर्दाखेरि हामीले ठुलो विचार लिनुपर्छ, सभ्य विचार लिएर अगाडि बढ्नुपर्छ। यी कुरा तपाईँहरूले भन्नु म चाहेँ र मलाई खुसी लाग्यो तपाईँहरू पाल्नुभयो। अब यो थलोमा अहिले राम्रो होटल छैन, अब खानुपिनुको अलिक त्यति बन्दोबस्त छैन, तर पनि तपाईँहरू पाल्नु भएको छ, आउनु भएको छ, विश्वले हुवा पठाउनु भएको छ। विश्व शान्ति मानव एकताको लागि हाम्रो दीप प्रज्वल भइराखेको छ। हामीले शान्ति बसौँ, सबै मिलेर बसौँ, सबै मिलेर हाँसौँ, होइन मिलेर बसौँ। यही कुरा नै म तपाईँसँग हात अनुरोध गर्न चाहेँ। र अब यो यहाँ भयो, आउँ पारी हुन्छ फेरि हाम्रो कार्यक्रम। र हामीले यो वर वर पर वर पर गर्दै आएर खाइराखेका छौँ। अहिले उहाँ र हाम्रो वार्ड अध्यक्ष 3 नम्बरका हाम्रो जनमजीले उहाँ हामीले माग्यौँ यहाँ बजार यहाँ लाउनु पर्छ भन्दाखेरि स्वीकारिए। सबै बजार राम्रो लागिराखेको छ। बजारमा बाज्नु भएन। हाम्रो राई लिम्बू भएको ठाउँमा झगडा गर्छन् क्या, ग्याङ फाइट भन्छन्, युवाहरू लपा पर्छन्, यस्तो पो छ अहिले त। यसले गर्दाखेरि त्यसलाई शान्ति गर्ने, न्यूनीकरण गर्ने र हामीले मकर माघे सङ्क्रान्ति शान्ति मेला नै नाम जस्तै हामीले गर्नुपर्छ। सबै बसौँ, ईश्वरको सम्झना गरौँ, सेवा गरौँ, भक्ति गरौँ, ईश्वरसँग हामीले प्रार्थना गरेर। अब यहाँनिर त कस्तो भने नि, यो खोलामा छोरा माग्यो छोरा दिने, छोरी माग्यो छोरी दिने। अब मलाई पनि यही खोलामा मागेर जन्मेको है, मेरा बोजूले भन्थ्यो। अनि अब पहिला मान्छेहरू सबै माग्नु आउँथ्यो, दिन्थ्यो, भाँडा माग्यो भाँडा पनि दिन्थ्यो। पछि भाँडा त लुकाइदिएछ, त्यहाँनिर दिनु छोड्यो अरे, त्यस्तो कथा छ यो। यसले गर्दाखेरि सबै जे माग्यो त्यो पाउँछ भयो यहाँ त। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो कुराले पनि ध्यान दिने। तपाईँहरूको मनोकामनामा के के माग्नु भएको छ त्यो सबै थोक सफल हुन्छ, प्राप्ति हुन्छ, लक्ष्यमा पुग्न सकिन्छ। यही कामना गर्नु म चाहेँ तपाईँहरूलाई। र भन्दै अब म यो शब्द यही नै मैले बोल्दै जाँदाखेरि तपाईँहरूको समय लिएको छु मैले, र मेरो आशीर्वाद लागोस् आज तपाईँहरू जम्मा आउनुभएकोमा। अब हाम्रो गाउँपालिका अध्यक्ष पाल्नु भएको थियो र हाम्रो वार्ड सदस्यज्यूहरू आउनुभएको छ र यहाँ दुईवटा नगरको एउटा हाम्रो गाउँपालिका र यो हाम्रो वरिपरिका हाम्रो साथीभाइ सबैलाई आशीर्वाद पाऊँ, सत्य बुद्धि सत्य ज्ञान आओस्, सतबुद्धि आओस्, यही म आशीर्वाद दिँदै म बिदा लिनु चाहेँ। आशीर्वादहरू, आशीर्वादहरू, आशीर्वादहरू।